शिक्षकबाट छात्राहरूमाथि यौन दुर्व्यवहार, शिक्षक नै भक्षक बनेपछि राज्य कहिले जाग्छ? सुकुना विद्यालयको घटनाले उठाएको गम्भीर प्रश्न, अब छोरीलाई कहाँ सुरक्षित राख्ने? मोरङको सुन्दर हरैचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार गरेको आरोपमा दुई शिक्षक र एक सवारी चालक पक्राउ परेपछि विद्यालयभित्र बालबालिकाको सुरक्षालाई लिएर गम्भीर बहस सुरु भएको छ। प्रहरीले घटनाको अनुसन्धान जारी रहेको जनाएको छ भने दोषी देखिए कानुन बमोजिम कारबाही गरिने स्पष्ट पारेको छ। मोरङ प्रहरीका अनुसार पक्राउ पर्नेमा सुन्दर हरैचा 2 का 30 वर्षीय किशोर लाल गच्छदार, सुन्दर हरैचा 12 का 35 वर्षीय अविरल मास्के र सुन्दर हरैचा 10 का 40 वर्षीय प्रदीप भट्टराई रहेका छन्। भट्टराई विद्यालयका सवारी चालक हुन् भने गच्छदार र मास्के शिक्षक रहेको प्रहरीले जनाएको छ। प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा सामाजिक सञ्जाल मार्फत छात्रालाई भेट्न दबाव दिने, अमर्यादित सन्देश पठाउने, शरीरका अङ्ग देखाउन आग्रह गर्ने तथा परीक्षा उत्तीर्ण गराइदिने प्रलोभन देखाएर आश्वासन सहित अनुचित व्यवहार गरेको आरोप प्राप्त भएको छ। विद्यार्थीहरू आन्दोलनको तयारीमा रहेको जानकारी पाएपछि प्रहरीले तिनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जनाएको छ। यस घटनाले एउटा विद्यालय मात्र होइन, समग्र शिक्षा प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठाएको छ। अभिभावकले आफ्ना छोरीहरूलाई सुरक्षित वातावरणमा शिक्षा दिलाउने विश्वासका साथ विद्यालय पठाउने गर्छन्, तर त्यही विद्यालयभित्र विद्यार्थी असुरक्षित महसुस गर्नुपर्ने अवस्था सिर्जना हुनु चिन्ताजनक विषय बनेको छ। अब विद्यालयलाई ज्ञानको मन्दिर भन्ने कि डरको थलो? विद्यालयलाई बालबालिकाको दोस्रो घर पनि मानिन्छ। शिक्षकलाई अभिभावक सरह सम्मान पनि गरिन्छ। विद्यार्थीले आफ्नो भविष्य निर्माण गर्ने सबैभन्दा सुरक्षित स्थान विद्यालय नै ठान्ने गर्छन्। त्यो हो पनि, तर पछिल्ला वर्षहरूमा देशका विभिन्न स्थानबाट विद्यालयभित्रै विद्यार्थीहरूमाथि हुने दुर्व्यवहार, यौन उत्पीडन तथा मानसिक हिंसाका घटनाहरू सार्वजनिक भइरहेका छन्। यसले विद्यालयको सुरक्षा प्रणालीमाथि गम्भीर प्रश्न उठाइरहेको छ। यदि आरोप सत्य साबित हुन्छ भने यो केवल कानुन उल्लङ्घनको विषय मात्र हुने छैन, शिक्षक विद्यार्थी बीचको विश्वासमाथि गहिरो आघात पनि हुनेछ। त्यसैले यस्ता घटनामा निष्पक्ष अनुसन्धान, पीडितको सुरक्षा र दोषी प्रमाणित भए कानुन अनुसार कडा कारबाही अपरिहार्य हुन्छ। यस्ता घटनाक्रममा किन ढिलो बोल्छन् त विद्यार्थीहरू? कि दबाइएको हुन्छ? विद्यालयभित्र हुने धेरैजसो यौनजन्य दुर्व्यवहारका घटनामा विद्यार्थीहरू तत्काल बोल्न सक्दैनन्। शिक्षकको डर, परीक्षा प्रभावित हुने चिन्ता, सामाजिक सञ्जालको भय तथा कसैले विश्वास नगर्लान् भन्ने आशंकाले उनीहरू मौन बस्ने गरेका छन्। यस्तो अवस्थामा विद्यालयमा सुरक्षित उजुरी प्रणाली, मनोसामाजिक परामर्श सेवा तथा गोपनीय सुनवाईको व्यवस्था अत्यन्त आवश्यक मानिन्छ। विद्यार्थीले निर्धक्क भएर आफ्नो समस्या राख्न सक्ने वातावरण निर्माण नगरेसम्म यस्ता घटना रोक्न कठिन हुने विज्ञहरूको भनाइ छ। यस्ता संवेदनशील विषयमा राज्यको दायित्व कहाँ छ? नेपालको संविधानले प्रत्येक बालबालिकालाई सुरक्षित वातावरणमा शिक्षा पाउने अधिकार सुनिश्चित गरेको छ। विद्यालयमा हुने कुनै पनि प्रकारको हिंसा वा दुर्व्यवहार रोक्नु राज्य, स्थानीय तह, विद्यालय व्यवस्थापन समिति र सम्बन्धित निकायको साझा जिम्मेवारी हो। तर प्रत्येक विद्यालयमा प्रभावकारी बाल सुरक्षा नीति लागू गरिनु, शिक्षक तथा कर्मचारीको आचार संहिता कडाइका साथ कार्यान्वयन हुनु, नियमित अनुगमन गरिनु र विद्यार्थीलाई आफ्ना अधिकारबारे जानकारी दिनु आवश्यक छ। र पनि यी कुराहरू कागजमै सीमित हुन्छन्। घटनापछि सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको छ। यद्यपि प्रहरीले अनुसन्धानलाई असर पुग्ने गरी असन्तुष्ट सूचना, अफवाह वा व्यक्तिमाथि अनावश्यक टिप्पणी नगर्न सबैसँग आग्रह गरेको छ। त्यसो त अभिभावकहरूको चिन्ता दिन प्रतिदिन बढ्दै गएको छ। घटनापछि धेरै अभिभावकले विद्यालयको सुरक्षा व्यवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरू विद्यालयमा आफ्ना छोरीहरूको सुरक्षा कसरी सुनिश्चित हुन्छ भन्ने प्रश्न उठाइरहेका छन्। शिक्षा दिने स्थानमै असुरक्षा महसुस हुन थाले समाजमा दीर्घकालीन नकारात्मक असर पर्ने निश्चित छ। त्यसैले यस्ता घटना दोहोरिन नदिन केही आधारभूत कदम आवश्यक छन्। प्रत्येक विद्यालयमा प्रभावकारी बाल सुरक्षा नीति अनिवार्य लागू गर्ने, विद्यार्थीका लागि गोप्य उजुरी प्रणाली स्थापना गर्ने, शिक्षक र कर्मचारीलाई नियमित लैङ्गिक संवेदनशीलता तथा बाल अधिकार सम्बन्धी तालिम दिने, उजुरी आएपछि तत्काल निष्पक्ष अनुसन्धान गर्ने, दोषी प्रमाणित हुनेलाई कानुन अनुसार कडा कारबाही गर्ने, पीडित विद्यार्थीको गोपनीयता, शिक्षा र मानसिक स्वास्थ्यको संरक्षण सुनिश्चित गर्ने जिम्मेवारी आखिर कसको? सुकुना माध्यमिक विद्यालयसँग जोडिएको घटनाको अनुसन्धान जारी छ र अन्तिम निष्कर्ष कानुनी प्रक्रियाबाट मात्र आउनेछ। तर यो घटनाले विद्यालयभित्र बालबालिकाको सुरक्षालाई लिएर गम्भीर प्रश्न उठाएको छ। शिक्षा आर्जन गर्ने स्थान कुनै पनि बालबालिकाका लागि डर, दबाव वा दुर्व्यवहारको थलो बन्नु हुँदैन। स्कुलका नानीहरू टार्गेट गर्ने शिक्षकहरूको यसरी गरियो पर्दाफास। आइतबार 19 जुलाई बिहान 8 बजे उक्त पेजले विद्यालयको कक्षा 11 र 12 मा व्यवस्थापन संकायमा अध्ययनरत छात्राहरूले दुर्व्यवहार भोगिरहेको जानकारी प्राप्त गरेको भन्दै एक पोस्ट सार्वजनिक गर्यो। शिक्षकले आफूलाई यौनजन्य मेसेज पठाउने गरेको, प्र्याक्टिकल नम्बर पठाउने भन्दै अश्लील तस्बिर माग्ने, रात बिताउन प्रस्ताव गरेको भन्दै च्याट र स्क्रिनसट प्राप्त गरेको भन्दै सो पेजले अन्य विद्यार्थीहरू पनि शिक्षकबाट पीडित भएको भए प्रमाण पठाउन आग्रह गरेको थियो। आफूहरूसँग भएका प्रमाण सङ्कलन गरेर शिक्षकलाई एक्सपोज गर्ने र पीडितको गोपनीयता कायम गर्ने पेजले जनाएको थियो। त्यसपछि अन्य पोस्टहरू समेत राखेर आफूहरूलाई साथ दिन सरकारवाला निकाय सामु आग्रह गरेको थियो। संवेदनशील अङ्गको तस्बिर माग्ने देखि परीक्षामा पास गराउने लोभ देखाउँदै दुर्व्यवहार। विद्यालयका एक शिक्षकले आफूसँग नजिक भएमा कक्षा 12 पास गराइदिने भन्दै विद्यार्थीलाई म्यासेज पठाएको स्क्रिनसट सार्वजनिक भएको छ। अर्को स्क्रिनसटमा तिनै शिक्षकले विद्यार्थीलाई म्यासेजमा भोक लाग्यो भन्दै के खान मन लाग्यो, के खान मन लाग्यो भन्दै पठाएको स्क्रिनसट समेत सार्वजनिक भएको छ। करिब 2 वर्ष पुरानो एक स्क्रिनसटमा उनले विद्यार्थीलाई सेक्सी भनेको समेत देख्न सकिन्छ। मास्केले आफूलाई बाटोमा हिँडिरहेको बेलामा दुर्व्यवहार गरेको भन्दै अर्को छात्राले ती शिक्षकलाई जेलमा नै हाल्नुपर्ने भन्दै आफ्नो भोगाई सार्वजनिक गरेको अडियो समेत सोही पेजमा सार्वजनिक भएको छ, जहाँ उनले ती शिक्षकले आफूलाई उमेरभन्दा निकै ठुलो देखिएको भन्दै अश्लील टिप्पणी गरेको बताएकी छन्। अर्की छात्राले पनि आफ्नो साथीलाई तिनै शिक्षकले डार्लिङ बेबी भन्दै कक्षा 11मा पढ्दा बाटो छेक्ने गरेको बताएकी छन्। ती किशोरीले आफ्नो कन्फेसनमा अर्का शिक्षकले पनि आफ्नो हात समाउने, मेकअप गरेको भन्दै गाला सुमसुमाउने अप्ठ्यारो महसुस गराएको उल्लेख गरेकी छन्। उक्त पेजबाट सार्वजनिक भएको अर्को अडियो कन्फेसनमा एक छात्राले आफूलाई सोही विद्यालयकै शिक्षकबाट भएको यौन दुर्व्यवहार खुलाएकी छन्। आफूसँग भएको पुरानो फोन हराएकोले सो म्यासेजहरू प्रमाणहरू हराएको र समयमा बोल्न नसकेको उनले बताएकी छन्। तर साथीहरूलाई पनि त्यस्तै दुर्व्यवहार परेपछि विद्यालयमा कम्प्लेन गर्न गएको, तर अबदेखि त्यस्तो भए झापड हान्नु भनेर सुझाव दिएको, तर शिक्षक विरुद्ध उजुरी नलिएको उनले बताएकी छन्। विद्यालयले वास्ता नगरेपछि आफूहरूले फेरि आवाज उठाउन नसकेको उनको भनाइ छ। परीक्षा सुरु हुनु अघि प्रश्नपत्र आउट गरिदिने प्रलोभन ती शिक्षकले अन्य छात्रालाई समेत अरू विद्यालयमा केन्द्र परे पनि त्यहाँ आफ्नो साथी रहेको भन्दै विद्यार्थीलाई पास गर्न सघाउने भन्दै पठाएको म्यासेजको स्क्रिनसट समेत सार्वजनिक भएको छ। त्यसको बदलामा आफ्नो लागि विद्यार्थीले फाइदा हुने के काम गर्ने भन्दै म्यासेज पठाएका छन्। उनले विद्यालयको इमेल आइडी आफूसँग हुने र परीक्षा सुरु हुनुभन्दा 1 घण्टा पहिले नै प्रश्नपत्र आउट गरिदिने भन्दै विद्यार्थीलाई लोभ्याउन समेत खोजेका छन् र एचओडी हेड अफ डिपार्टमेन्ट मार्फत प्रधानाध्यापकलाई शिक्षकको दुर्व्यवहारका बारेमा जानकारी दिँदा छोरी जस्तै गरेर छोएको हो भन्दै पन्छ्याइएको आरोप पनि लगाइएको छ। विद्यालयकै अर्का शिक्षकले दुर्व्यवहार गरेर यसको बारेमा गुनासो गर्न जाँदा प्रिन्सिपलले सीसीटीभी फुटेज पहिले नै आफूले हटाइसकेको र शिक्षकबाट त्यस्तो दुर्व्यवहार नभएको भन्दै घटनाको ढाकछोप गरेको पनि विद्यार्थीले दावी गरेका छन्। पटक पटक शिक्षकहरूको बारेमा गुनासो गर्दा प्रधानाध्यापकबाट सधैँ व्यवस्था भए आफूहरू बचेर हिँड्न भन्दै सुझाव दिएको उनीहरूको आरोप छ। उक्त घटनामा गृहमन्त्रीको चासो। सो पेजले शिक्षकलाई लगातार एक्सपोज गरिरहँदा गृहमन्त्री सुदन गुरुङले घटनाका बारेमा चासो राखेको स्क्रिनसट सार्वजनिक भएको छ, जहाँ गुरुङले छात्राहरू पीडित भएको प्रमाण मागेको र कारबाहीको लागि उजुरी दर्ता गर्न सुझाव दिएको देख्न सकिन्छ।